जेनजी आन्दोलनको क्रममा बालबालिकाको टाउको र छातीमा गोली ठोक्न आदेश दिने रमेश लेखक कुन दुलोमा छन्, मिडियाको चासो छैन। करोडौंको सम्पत्ति, नोट, सुनचाँदी, हिरा मोती घरभित्र राखेका नेताहरूको खोज रिपोर्टिङको चासो छैन। शहीद परिवारहरू कसरी जीवन धानिरहेका छन्, सयौं घाइतेको उपचार कसरी हुँदैछ, परिवार के गर्दैछन्, उनीहरूको माग बमोजिम गोली ठोक्नेहरूलाई नियन्त्रणमा लिएर तत्काल अनुसन्धान सुरु गर्नुपर्नेमा कसैको चासो छैन। नेपालका टेलिभिजन, पत्र पत्रिकादेखि अनलाइन खबरहरूले सम्म प्राथमिकता केलाई दिइराखेका छन् भने रविले गर्दा कैदी भागे, भागेकाहरू कैदीले गरेको अपराध पनि रविकै अदालतमा रविका मुद्दा मात्र जले, जलाउने पनि रवि, हेडलाइनहरू पनि बिकेकै होलान्। झन्डै एक वर्षदेखि हिरासत र जेलभित्र बसेको एउटा रवि लामिछानेमाथि तपाईहरूले गर्नुभएको अत्याचार जनताले नोटिसमा लिएका थिए, लिइरहेका छन् र लिनेछन्। अदालतलाई कुरा लगाइदिने दूषित उद्देश्य मात्र राखेर तपाईँले बनाउनु भएको समाचार र मिसलिडिङ हेडलाइनका कारण जनताको आक्रोश पुराना नेताहरूसँग मात्र थिएन, मिडियासँग पनि थियो। एउटा रवि लामिछानेलाई घेराउ गर्न तपाईहरूले अझै छोड्नु भएको छैन। समाचार मार्फत तपाईहरूले अदालतलाई पार्न खोज्नु भएको प्रभाव बच्चा बच्चाले बुझिसकेका छन्। सम्मानित अदालत र स्वतन्त्र न्यायमूर्तिहरूले नबुझ्ने कुरै होइन। पुराना दललाई सचिनुपर्छ भनेर अर्ती दिनुहुने सम्पादकज्यूहरू, तपाईहरू चाहिँ सचिनुपर्छ कि पर्दैन? मैले कटाक्ष, व्यङ्ग्य वा आलोचना गरेको होइन, एकपटक गहिरिएर सोच्न आग्रह गरेको हुँ। सर्वोच्च अदालत सहित 2 दर्जन अदालत जले, सुरक्षा निकायले राष्ट्रपति भवनदेखि संसद भवनसम्म जोगाउन सकेन, कारागार चाहिँ जोगाउन सक्थ्यो त? वर्षौंको व्यथितिसँगै रवि लामिछानेमाथि निरन्तर गरिएको अन्याय र मिडिया ट्रायलले पनि जनताको आक्रोशमा ठूलो योगदान दियो। सबका सब नेताहरू हेलिकप्टर चढेर भागे, भगाइए, लुके, लुकाइए। प्रधानमन्त्री सहित सबका सब मन्त्रीहरूलाई हेलिकप्टरबाट रेस्क्यु गरियो, सुरक्षित ठाउँमा लगियो। तर सुरक्षित ठाउँमा बसेको एउटा रवि लामिछानेलाई जेल प्रशासनले जनताको भिडमा लगेर बुझाइदियो। देशमा आगो लागिरहेको बेला धुवाको मुस्लो र अनियन्त्रित भिडबाट बिना सुरक्षा एक्लै निस्केर आफ्नै घर जान सक्ने अर्को कुनै नेता देखियो त यो देशमा? देखिएन। त्यो एउटा मात्रै नेता थियो रवि लामिछाने, जो जनताका माझमा निस्किएका थिए। काङ्ग्रेस एमालेको शिकार भएको रवि झुटा मुद्दा लगाएर जबरजस्ती थुनिएको एउटा व्यक्तिमाथि अझै अन्याय गर, मिडिया ट्रायल गर, हिसाब त जनताले गरेकै हुन्छन्, गरेका थिए र गर्ने पनि छन् भविष्यमा। तिमीहरूको अत्याचार अति भयो, अब कति गर्न सक्छौ? अन्यायको हद पार गर्दा काङ्ग्रेस एमालेको हालत के भयो त्यो कसैले नबिर्स। जेनजी आन्दोलनको क्रममा बालबालिकाको टाउको र छातीमा गोली ठोक्न आदेश दिने रमेश लेखक कुन दुलोमा छन्, मिडियाको चासो छैन। करोडौंको सम्पत्ति, नोट, सुनचाँदी, हिरा मोती घरभित्र राखेका नेताहरूको खोज रिपोर्टिङको चासो छैन। शहीद परिवारहरू कसरी जीवन धानिरहेका छन्, सयौं घाइतेको उपचार कसरी हुँदैछ, परिवार के गर्दैछन्, उनीहरूको माग बमोजिम गोली ठोक्नेहरूलाई नियन्त्रणमा लिएर तत्काल अनुसन्धान सुरु गर्नुपर्नेमा कसैको चासो छैन। नेपालका टेलिभिजन, पत्र पत्रिकादेखि अनलाइन खबरहरूले सम्म प्राथमिकता केलाई दिइराखेका छन् भने रविले गर्दा कैदी भागे, भागेकाहरू कैदीले गरेको अपराध पनि रविकै अदालतमा रविका मुद्दा मात्र जले, जलाउने पनि रवि, हेडलाइनहरू पनि बिकेकै होलान्। झन्डै एक वर्षदेखि हिरासत र जेलभित्र बसेको एउटा रवि लामिछानेमाथि तपाईहरूले गर्नुभएको अत्याचार जनताले नोटिसमा लिएका थिए, लिइरहेका छन् र लिनेछन्। अदालतलाई कुरा लगाइदिने दूषित उद्देश्य मात्र राखेर तपाईँले बनाउनु भएको समाचार र मिसलिडिङ हेडलाइनका कारण जनताको आक्रोश पुराना नेताहरूसँग मात्र थिएन, मिडियासँग पनि थियो। एउटा रवि लामिछानेलाई घेराउ गर्न तपाईहरूले अझै छोड्नु भएको छैन। समाचार मार्फत तपाईहरूले अदालतलाई पार्न खोज्नु भएको प्रभाव बच्चा बच्चाले बुझिसकेका छन्। सम्मानित अदालत र स्वतन्त्र न्यायमूर्तिहरूले नबुझ्ने कुरै होइन। पुराना दललाई सचिनुपर्छ भनेर अर्ती दिनुहुने सम्पादकज्यूहरू, तपाईहरू चाहिँ सचिनुपर्छ कि पर्दैन? मैले कटाक्ष, व्यङ्ग्य वा आलोचना गरेको होइन, एकपटक गहिरिएर सोच्न आग्रह गरेको हुँ। सर्वोच्च अदालत सहित 2 दर्जन अदालत जले, सुरक्षा निकायले राष्ट्रपति भवनदेखि संसद भवनसम्म जोगाउन सकेन, कारागार चाहिँ जोगाउन सक्थ्यो त? वर्षौंको व्यथितिसँगै रवि लामिछानेमाथि निरन्तर गरिएको अन्याय र मिडिया ट्रायलले पनि जनताको आक्रोशमा ठूलो योगदान दियो।
सबका सब नेताहरू हेलिकप्टर चढेर भागे, भगाइए, लुके, लुकाइए। प्रधानमन्त्री सहित सबका सब मन्त्रीहरूलाई हेलिकप्टरबाट रेस्क्यु गरियो, सुरक्षित ठाउँमा लगियो। तर सुरक्षित ठाउँमा बसेको एउटा रवि लामिछानेलाई जेल प्रशासनले जनताको भिडमा लगेर बुझाइदियो। देशमा आगो लागिरहेको बेला धुवाको मुस्लो र अनियन्त्रित भिडबाट बिना सुरक्षा एक्लै निस्केर आफ्नै घर जान सक्ने अर्को कुनै नेता देखियो त यो देशमा? देखिएन। त्यो एउटा मात्रै नेता थियो रवि लामिछाने, जो जनताका माझमा निस्किएका थिए। काङ्ग्रेस एमालेको शिकार भएको रवि झुटा मुद्दा लगाएर जबरजस्ती थुनिएको एउटा व्यक्तिमाथि अझै अन्याय गर, मिडिया ट्रायल गर, हिसाब त जनताले गरेकै हुन्छन्, गरेका थिए र गर्ने पनि छन् भविष्यमा। तिमीहरूको अत्याचार अति भयो, अब कति गर्न सक्छौ? अन्यायको हद पार गर्दा काङ्ग्रेस एमालेको हालत के भयो त्यो कसैले नबिर्स।